सङ्घ प्रदेश अथवा स्थानीय तह जहाँ नै भनौँ, त्यत्रो जनमत लिएर निर्वाचित भएका पदाधिकारीहरूले नै बदमासी गर्छन् भनेर अडिटर जनरलले आफ्नो दिमागको पछाडि राख्न मिल्छ होला? मेयरले होला, उपमेयरले होला, वडाध्यक्ष होला, कसैले होला, त्यो करिब 35-40 हजार यसरी चाहिँ राजनीतिक नेतृत्वको एउटा चाहिँ सिस्टममा, लिडरसिपमा चाहिँ संयन्त्रहरू चलेको छ। अब त्यो अडिटर जेनरलले पछाडिपट्टि होइन सब ठाउँमा बदमासी हुन्छ, त्यो मेरो माइन्डमा राख्दिनँ, त्यो नहुन पर्ने कुरा हो भन्छु। नैतिक रूपमा पनि, वैधानिक रूपमा पनि, व्यवहारिक रूपमा पनि त्यो नहुन पर्ने कुरा हो, सच्याउनु पर्ने कुरा हो त्यो हो। र अब अहिले जति कुरा उठिरहँदा मेयरकोमा गएर अथवा स्थानीय तहमा गएर मेरो अडिटरले यसो गर्यो उसो गर्यो कुरा त्यो राजनीतिक तहले नै इन्करेज गर्ने कुरा हो र त्यस्तो निषेध गर्ने कुरा हो नि त त्यो त। त्यसो कसैले गर्छ जिल्लामा अथवा आफ्नो ठाउँमा थाहा पायो भने त भन्नु पऱ्यो नि पार्टीको निकायहरूमा। त्यसले गर्दा यहाँनिर अब मैले धेरै दोष लाउन मिलेन मान्यज्यूहरू, यो चाहिँ त्यो हिसाबले पनि हेर्नुपर्छ है भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ मेरो आफ्नो बुझाइ छ, मैले धेरै ठाउँमा भन्ने पनि यो गरेको छु। अब बेरुजु फर्चोको वैज्ञानिक उपाय भनेको यो यसको नेपालको कानुनहरूले परिकल्पना गरेको भनेको एक वर्षमा उठेको बेरुजु त्यही वर्षभित्र फर्चोट गर्नुपर्छ भन्ने होइन भने पनि अर्को साल गएर रिभ्यू गर्दाखेरि फर्चोट हुनपर्छ भन्ने, यत्रो गरेर पाइलप भएर चाहिँ आइरहनु पर्छ भन्ने मेकानिजमले 35 दिनको समय दिएको छ, 35 दिनमा फर्चोट गर्नुहोस्। त्यहाँबाट भएन भने अनि रेकर्ड राख्दै राख्दै अन्तमा गएर यसको प्रोसेस हेर्दै गयो भने त छ नि माने यो केन्द्रीय तहसिल कार्यालय अभिलेख त्यहाँ पठाउन सकिन्छ। केही गरेर सरकारी संयन्त्रले उठाउन सकेन भने केन्द्रीय तहसिल कार्यालयमा 3 पुस्ते लेखेर दिएर पठाइसकेपछि आफ्नो अफिसको रेकर्ड काट्ने, तहसिल कार्यालय जग्गा जमिन घर के के छ देशभर खोज्छ, उसले असुल गर्छ। त्यो मेकानिजममा हामी जाँदै गएनौँ, त्यो प्रक्रियातर्फ हामी जाँदै गएनौँ। र फेरि मैले निवेदन गर्नु पर्दाखेरि यसलाई सिरियस विषय हो भनेर मान्दै मान्दैन। र अन्ततः अहिले आएर के भन्दाखेरि बेरुजु भनेको र अडिटको रिपोर्ट भनेको अडिटर जनरलको काम मात्रै हो, यसले निकाल्ने मात्रै हो भने जस्तो विषय। र कतिपय ठाउँमा त सोधाइ पनि बेरुजु किन निस्क्यो, फर्चो किन भएन भने जस्तो नि। अब मैले त निकाल्ने काम हो, निक्लियो। राजनीतिक नियुक्तिहरूको मापदण्डको विषयमा पनि आएको छ। मानिलिउँ मैले यहाँ लेखेको छु, सरकारी संयन्त्रको मापदण्डको बारेमा पनि लेखिएको छ। इभ्यालुएसन गरौँ न, बेरुजु भर्ना गर्ने, अनियमितता गर्ने, आर्थिक हिनामिना गर्ने मान्छेहरूलाई ट्रेस आउट गरौँ, अर्को ठाउँ राखिदिउँ न। केही समय कामै मात्रै नदिँदाखेरि पनि एउटा पेनलाइज गरे जस्तै हुन्छ भनेर हामीले भनेका छौँ र त्यसको आधारमा जिम्मेवारीहरू दिने राजनीतिक नियुक्तिको पनि भनेको छौँ। खास गरिकन पब्लिक इन्टरप्राइजेसमा हो भने सार्वजनिक संस्थानहरूमा धेरै राजनीतिक नियुक्तिहरू हुने, त्यसमा नियुक्ति गर्दाखेरि विगतको कार्य सम्पादन मूल्याङ्कन गरेर मात्र गरौँ है भनेर हामीले पनि सुझावहरू दिएका छौँ।